मर्निङ वकमा चाहिँ हामी ठाटीडाँडा सल्यानतिर आइपुगेका छौँ है मामा भान्जा। खासमा चाहिँ यहाँ मान्छे पुऱ्याउन आएको, अनि त्यहाँ गफसफ गर्दा हामीलाई चाहिँ अल्छी लाग्ने भयो। अनि यतातिर यो डाँडामा आएर हामी रमित हेर्नको लागि निस्केका छौँ। अनि यो हाम्रो चाहिँ नेचा सल्यान नै हो। सल्यान चाहिँ यता खोला पारी हो, यो चाहिँ हामी खोला वारी निस्किरहेका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ गाउँघरको चाहिँ दृश्य यो भित्ताबाट चाहिँ भन्ने, यो डाँडाबाट भन्ने। अब त्यहाँ चाहिँ फेरि साइरन राखेको रहेछ, इमर्जेन्सी साइरन होला। दामी छ ल ठाउँ, हेर्नुहोस् त, बर पिपलको साइडमा हामी हिँडिरहेछौँ। अनि अब हाम्रो मेरो जन्मथलो नेचा सल्यान गाउँपालिका देखाउँदैछु है। यस्तो दामी देखिरहेछ कि लमतन्न सुतेको नेतै भन्छ। यता आधी छोपिरहेछ बाटो। अनि यहाँनिर चाहिँ नेचा बिहिबारे पर्छ है। यहाँबाट चाहिँ धेरै डाउनमा छ हामी चाहिँ। नेचा बिहिबारे बजार चाहिँ यो एरियामा पर्छ। ल हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। अलिकति मौसम चाहिँ धुमिएको छ है आजको यो दिनमा। अनि हाम्रो गाउँलाई बिर्सने कुरो त हुँदैन, यति रमाइलो छ कि भान्जा खाजा बोकेर छ क्या बिहानको डाँडै डाँडा भान्जा सपनामा पनि देखेको थिएन होला नि यो डाँडा, पहिला आएको थियो। ल ठिक छ, आज मामासँग हिँडेपछि यो भिर बाँदर उफ्रिने डाँडातिर आइपुग्यो। जोस रमाइलो छ। बाँदर उफ्रिने आमा दामी निस्किँदो रहेछ त, यस्तो दामी छ कि त्यहाँ चाहिँ इमर्जेन्सी साइरन होला, यो तल केही भयो भने साइरन बज्ने। ओहो, यहाँबाट गइयो भने त गइयो त। चाहिँ बर पिपल मात्रै रहेछ, बर पल्लोपट्टि रहेछ। दामी भ्यू आउँदो रहेछ है यहाँ पनि। तपाईँहरू पनि नेचा सल्यानको यो यता 5 नम्बर एरिया होला, यो क्षेत्रमा आउनु हो भने यो डाँडामा आएर तपाईँहरूले पनि रमित हेर्न सक्नुहुन्छ। यो डाँडाको मनोरम दृश्य देखिने ठाउँ भएकोले गर्दाखेरि यसलाई ठाटीडाँडा भनेर पनि भनिन्छ। अनि ल हेर्नु त, ओहो हो हो हो, यता चाहिँ पञ्चन हो है, पारी चाहिँ पञ्चन हो। उता चाहिँ डिलतिर गइयो भने सुई काजी हुँदो रहेछ, सुई लडियो भने सकियो त। परको चाहिँ ऐँसेलु खर्क हो, यो डिल चाहिँ ऐँसेलु खर्क यो डाँडा। अनि यो ठाउँमा बसेर यहाँनिर केही विपद आपत पऱ्यो भने यो साइरिन बज्छ होला पक्कै पनि। अनि यो यहाँ चाहिँ जोखिमपूर्ण हुँदैछ है भन्ने आवाज दिने ठाउँ हो। अनि दुईवटा फँदो राखेको रहेछ यता र उता। यो फँदो बजेपछि चाहिँ ए हामी चाहिँ डेन्जरमा रहेछौँ है भनेर पहिल्यै बुझ्नुपर्ने हुन्छ। यस्तो फँदो राखेको रहेछ यहाँ पनि। अनि यता चाहिँ सल्यान पर्यो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ पञ्चन डाँडा परेको। यहाँबाट चाहिँ बाँदर लखेट्ने ठाउँ हो। उता खस्यो भने यो खरे खोलाको पुल चाहिँ पक्किने छ, बाटो चाहिँ कच्ची भएकोले गर्दाखेरि ऊ त्यस्तो पो छ त। अब हेर्नु त बाटो यही हो है। हामी तल्लो बाटो आइयो भने हुँदै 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 ऊ त्यस बिचभित्र छिरेर यो गाउँको बिचबाट निस्केर यताबाट यता यता हुँदै माथि निस्किने हो। नेचा सल्यानको खेत सबै जङ्गलले पुरिएर नदेखिँदो रहेछ खासमा चाहिँ अहिले। लम्बा खाने हो अनि रमाउने हो, के गर्नु त। मौसम चाहिँ कुल छ है, धुमिएको छ। तपाईँ ठाटीडाँडाबाट हेर्ने रमितै रमाइलो छ कि होइन भन्छ। आफ्नो गाउँतिरको हेर्नु त, ओहो पारी हेर्दा त लमतन्न सुतेको छ नि त्यो नेचा बस्ती। बजार एरिया पनि रुखले ढाकिँदो रहेछ क्या यहाँ चाहिँ। अनि यो एरियामा हो बजार चाहिँ हुन चाहिँ नेचा सल्यान गाउँपालिका होला यो हो रहेछ ल बजारभित्रको नेचा सल्यान गापा। अनि यता बतासे बतासे भन्छ पहिलाको साबिक नेचा बतासे र नेचा बेतघारी। अनि यहाँनिर बेतघारी बेतलौरी छ है, पूर्व क्षेत्रको चाहिँ सबैभन्दा सबैभन्दा के एकै ठाउँ मात्रै बेत पाउने ठाउँ यो देवीथानभित्र छ। यहाँनिर बेत लौरी भएको देवीथान यही होला। हो, उता मास्तिर चाहिँ बेलमा यो चाहिँ यहाँनिर चाहिँ बेत लौरी छ है। यो मन्दिरमा यहाँ चाहिँ भआकल गर्यो भने पुग्छ अरे भन्ने चाहिँ सुनेको। यो बेलमा छ, यसभित्र बेतलौरी वारीदेखि पारीसम्म निस्केको छ। पूर्व क्षेत्रको बेल पाउने ठाउँ नेचा सल्यान गाउँपालिकामा छ। अनि यतातिरको दृश्य चाहिँ यो सल्यान, यो माथि दाल्तो भइगयो, यतापट्टि ठुलढुङ्गा हुँदै पारी पञ्चन जाने बाटो हाइड्रोतिर। नेचा सल्यानको तल्लो बेलको यो खरबारी एरिया पर्छ। अनि योभन्दा उतापट्टि ट्विन्टर, सिधा माथि आएर यो हस्पिटल हो। यहाँनिर हस्पिटल छ, नेचा सामुदायिक हस्पिटल। पहिला चाहिँ सामुदायिक थियो, पछिबाट चाहिँ नेपाल सरकारको मातहतमै भएर हस्पिटल छ। त्यहाँबाट यो माथि भ्यू टावर भइगयो, यो माथि अलिकति डाँडामा भएको ठाउँ। अनि यहाँबाट सिधा यता आएर यहाँनिर केदार स्कुल छ। यो चाहिँ केदार स्कुल हो। अनि यहाँबाट सिधा यता आइसकेपछि भडार हुँदै भडार घर हुँदै यहाँनिर आएपछि नेचा बिहिबारे नेचा सल्यान गाउँपालिका यही एरियामा पर्यो। यो नेचा सल्यानको कार्यालय गाउँपालिकाको। अनि त्यहाँबाट सिधा यता आयो भने यो चाहिँ भनेको नयाँ बजार। अनि यहाँबाट सिधा यता आउँदै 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 गएपछि यता के के छ बतासेभित्रको खरे खोला यसभित्र परिहाल्छ। अनि यहाँबाट सिधा उ भएर सुके पोखरी चाहिँ डाँडा यहाँभित्र हो। यहाँनिर सुके पोखरी डाँडा, पोखरी चाहिँ गहिराभित्र छ, झाँझरे जङ्गल आसपास छ है। तपाईँहरूले यहाँबाट देखाएको दृश्य चाहिँ यस्तो देखिँदो रहेछ। यो डाँडाबाट चाहिँ मनोरम दृश्यहरू हेरिसकियो। अनि अब फेरि चाहिँ हामी आफ्नै स्थानतिर जाँदैछौँ। पारी भन्दा पनि पर अङ्कलहरूलाई माउला ल्याएको क्या हामीले। अनि अब ल्याउनै परेको त भनिसकेको रहेछ। हामी पो के भन्ने ड्राइभर भएर आएर यतातिर घुम्न आएको कि अल्छी लाग्यो उहाँ बस्नु। 7-8 वर्षमा आएको अरे माउला, अनि घरबाट पुऱ्याइँदैन भनिरहेको थियो र आएको। अनि यतातिरको दृश्य चाहिँ यस्तै छ यो डाँडातिरको। अनि योतिरको चाहिँ सबै बर पिपल है, पिपल। अनि यताबाट चाहिँ भिर छ उँधोतिर, राम्रो पो देखिन्छ त, रमाइलो देखिन्छ। यो चाहिँ के भन्छ, कुमाल गाउँ भनेर भन्छ उसमा चाहिँ। अहिले त कुमाल गाउँ भनेर भन्नु हुँदैन रे भन्ने सुनिरहेको थिएँ, श्रेष्ठ गाउँ अरे। अनि यतातिरको चाहिँ सोलु जाने बाटो त ऊ माथितिर त्यो भित्ता लास्ट पोइन्टको चाहिँ नेलेभन्दा उतापट्टिको भित्ताहरू होला जस्तो लाग्छ। यहाँबाट चाहिँ हामी ओह्रालो झऱ्यौँ फेरि थोरै। दृश्य चाहिँ यस्तो देखिन्छ। भान्जा पछि पछि लजाउँदै गरेको छ क्या भर्खरको केटी भेट्न गए जस्तो खुसी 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 खुसी। बेला त भएको है, चासो गर्दैनन् होइन भान्जा? बेलुका चाहिँ घरमा सुत्दैनन् अरे भन्दै थिएँ। अनि के के हो वाह, डाँडै डाँडा यो। अब यो भन्दा माथिल्लोपट्टिको भूभागमा लाइन लाएर बरपिपल रोपिएको देखिन्छ। कस्तो मजाले लाइनै बरपिपल छ, रमाइलो के। बर पिपल बर पिपल बर पिपल लाइन नै लाइन।
हेर्नु न, यस्तो राम्रो ठाउँमा हिँड्नलाई के को डर। यहाँ चाहिँ सिमेन्टेड गरेको रहेछ चौतारा, कस्तो दामी छ बरपिपल। ओहो बरको छायाले म भुले मायालु। बरपिपल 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 कस्तो दामी छ। यताबाट पारी हेर्न बर चाहिँ यस्तो छ कि। पहिला चाहिँ हामी यो बाटो पैदल हिँड्थ्यौँ, अहिले चाहिँ रोड आएर दामी देखिएछ है। अलिकति यो बाटो चाहिँ अप्ठ्यारो पनि छ क्या र अन्तबाट जानलाई। अनि यहाँ खानेपानीको व्यवस्था पनि गरिएको रहेछ। धेरै पछि आइयो नि त यो ठाउँमा पनि। यहाँ होटलको पनि व्यवस्था रहेछ, पसलको। दामी छ। महेशको भान्जा होइन, महेशको भान्जा होइन यो सानो? अस्ति नै देखेको थिएँ। खै मामु, मामु खै? अस्ति जस्तो देखेर त्यो भयो। यसमा चाहिँ माउली गाउँ चाहिँ यहाँ रहेछ अङ्कलको। अनि अङ्कललाई चाहिँ यहाँ छोडिराखेर पर डाँडा घुम्न गएको कि। हामी चाहिँ 8-10 वर्ष कतिमा आउनुभएको अरे माउली घर। अनि यो माउलामा चाहिँ हामीले बुढोलाई छोडिराखेर हामी चाहिँ घुम्न गएको। हो यो कपाल त हुट खतम भएछ नि। अनि धेरै वर्षपछि भेटेको, लामै गफ होला भनेर हामी चाहिँ उतातिर गएको थियौँ। अङ्कलको माउला गाउँको चाहिँ यो पुरानै ढोका रहेछ कि। यस्तो बुटेदार ढोका त अब करिब करिब लोप भइसक्यो, उहिलेको होला यो चाहिँ। खासमा यस्तो दामी देखिन्छ कि झ्याल ढोकाहरू यसरी खिपेर बनाउँथ्यो नि त पहिला। यस्तै चाहिँ यहाँ रहेछ। परेवा पनि रहेछ यहाँ पाल्नु भएको। यस्तो तपाईँहरूले परेवा बसिरहेको रहेछ, जोडी उतापट्टि रहेछ। ए टन्नै रहेछ त परेवा त, बरन्डामा बसिरहेको यो लाइनमा। ल हेर्नु त, पुरानो घर रहेछ डिजाइन।